सपना सबैसँग हुन्छ, तर पूरा गर्न सकिँदैन। किन? कारण एउटै हो, धैर्यताको कमी। आज म तपाईहरूलाई सपना पूरा गर्न धैर्यता राख्ने 8 अचुक उपाय बताउँदैछु। अन्त्यसम्म हेर्नुहोस् र तपाईको जीवनमा ठूलो परिवर्तन आउन सक्छ। अचुक 8 उपायहरू। 1 नम्बरमा ठूलो सपना टुक्राएर सानो लक्ष्य बनाउनुहोस्। 2 नम्बरमा निरन्तर अभ्यास। 3 नम्बरमा असफलतालाई शिक्षक ठान्नुहोस्। आत्मअनुशासन विकास गर्नुहोस्। 5 नम्बरमा सकारात्मक सोच राख्नुहोस्। 6 नम्बरमा वातावरणलाई सही बनाउनुहोस्। 7 नम्बर समय व्यवस्थापन गर्न सक्नुहोस्। 8 नम्बर धैर्यतालाई शक्ति मान्नुहोस्। यी उपायहरूलाई तपाईमा आफ्नो जीवनको लक्ष्य पूरा गर्न, सपनालाई पूरा गर्नको लागि कसरी परिपालन गर्ने भन्ने उपायलाई फेरि दोहोऱ्याउन चाहन्छु। ठुलो सपना टुक्राएर सानो लक्ष्य बनाउनुहोस्। ठुलो सपना एकैचोटि पुरा हुँदैन। सानो सानो लक्ष्य पुरा गर्दै जानु धैर्यता बढ्छ। निरन्तर अभ्यास। दिनौँ 1% मात्र प्रगति भए पनि निरन्तरता तपाईलाई सपना नजिक पुर्याउँछ। असफलतालाई शिक्षक ठान्नुहोस्। असफलता भनेको अन्त्य होइन, नयाँ सुरुवातको मौका हो। गल्तीबाट सिक्ने मान्छे छिटो लक्ष्यमा पुग्न सक्छ। 4 नम्बरको आत्मअनुशासन विकास गर्नुहोस्। धैर्यता भनेको केवल पर्खनु मात्र होइन, पर्खिँदा पनि काममा अडिग रहनु हो। अनुशासनले धैर्यता मजबुत बनाउँछ। सकारात्मक सोच राख्नुहोस्। म सक्छु भन्ने विश्वास धैर्यता टिकाउने आधार हो। नकारात्मक सोचले छिट्टै हार मान्न बाध्य बनाउँछ। वातावरणलाई सही बनाउनुहोस्। धैर्यतावान बन्नका लागि राम्रो साथी र वातावरण जरुरी छ। नकारात्मक मानिस वा वातावरणबाट टाढा बस्नुहोस्। समय व्यवस्थापन गर्न सक्नुहोस्। धैर्यता भनेको सही समयमा काम गर्दै जानु हो। समय बर्बाद गर्ने बानीले सपना टाढा ढकेल्छ। धैर्यतालाई शक्ति मान्नुहोस्। धैर्यता कमजोरी होइन, ठुलो शक्ति हो। जसले धैर्य गुमाउँछ ऊ सपनाबाट टाढा जान्छ, जसले धैर्यता समाउँछ ऊ लक्ष्यमा पुग्छ। तपाईको सपना पूरा गर्न धैर्यता अनिवार्य छ। यी 8 उपाय तपाईको जीवनमा लागू गर्नुभयो भने तपाईलाई अवश्य सफल हुनेछ। तपाईको कुन उपाय पहिले अपनाउनुहुन्छ कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको भावी दिन सफल होस्, यही प्रगतिको कामना गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद।